मङ्सिर 27 गते, बानेश्वर। प्रिय, हिजो हाम्रो पत्रिकाको वार्षिकोत्सव थियो। राम्रो कमाई गरेको पत्रिका हुनाले जमघट पनि ठूलो थियो। जमघटको विशालतालाई आत्मसात गर्ने रमझमको भव्यता पनि कल्पनातीत थियो। अरूहरू को को बोलाइएका थिए सबैलाई मैले चिनिनँ, तर आफ्ना सहकर्मी, केही स्तम्भकार एवं राजनीतिमा क्रियाशील रहेका थोरै व्यक्तिहरूलाई मैले चिने। बाहिर अँध्यारो थियो, त्यसैले होटलभित्रको त्यो चिसो भुइँ झनै उज्यालो देखिएको थियो। साहित्य सभाकक्षको पूर्वपट्टि फराकिलो मैदान थियो। घाँस त मैले देखिनँ, तर मिलाएर पर पर बालिएका बत्तीहरू भित्रको जगमगको तुलनामा फिक्का देखिन्थे। झसक्क मलाई लाग्यो, बाहिर खाते बालबालिकाहरूका निरीह आँखा जस्तै छन् ती बाहिरका बत्तीहरू, भित्र कति रमाइलो छ। म एउटी साधारण कर्मचारी। मेरो काम ढोकाको लाइनमा उभिएर सजाइएको मुस्कान छर्दै पाहुनाहरूको स्वागत गर्नु थियो। हामीले कसले खायो कसले खाएन भनेर सोधखोज गरिरहनु परेको थिएन। त्यसका लागि होटलकै परिचारक परिचारिकाहरू टन्नै थिए। 6 बजे सबैलाई दिइएको समय थियो। हामी महिला कर्मचारीहरू 6 देखि 7 बजेसम्म ढोकाको दुई किनारमा उभियौँ। ढोकाको मुखैमा एकातिर कम्पनीका प्रमुख हुनुहुन्थ्यो भने हामी 7 जना केटी मान्छेहरू दोहोरो लाइनमा सजाएर उभ्याइएका थियौँ। यसो गर्नु राम्रो हो, मलाई थाहा छैन। महिलावादीलाई लाग्दो हो यो नराम्रो चलन हो। आधुनिकतामा रङ्गिएकाहरूलाई लाग्दो हो यो अत्यन्तै राम्रो चलन हो। पुरातन पन्थीहरूलाई लाग्दो हो यो सनातन परम्परा हो। महिलाको मुस्कानबाटै संसारमा ठुल्ठुला घटना घटेका छन्, युद्धहरू भएका छन् भनेको पनि सुनेको छु मैले। मेरो विश्वासमा बिक्रीका धेरै सामानमध्ये एउटा महिलाको मुस्कान पनि हो र ढोकाको दुई किनारमा तिनीहरूको उपस्थिति त्यही बिक्रीको स्थापन हो। जे होस्, तपाईँ हुनुहुन्छ, म छु। 7 बजेसम्म हामी त्यहीँ उभिरह्यौँ। 7 बजेपछि समाचार शाखाका निर्देशकले हामीलाई पनि अरूहरूसित मिसिन र चिनिन निर्देशन दिनुभयो। यो मिसिने र चिनिने काममा मुस्कानको भूमिका कत्तिको थियो भनेर मैले थाहा पाउन चाहिनँ। अरू साथीहरू गिलास समात्नैतिर लागे हुन्। म चाहिँ कागती र चिनी मिसिएको तातो पानी मागेर भद्रजनहरूको छेउछाउ खोज्न थालेँ। मुद्दालाई अमुद्दा बनाउँदा मूल मुद्दा कमजोर हुन्छ। कपाल सेतै फुलेका तर उमेर नफुलेका एकजना सज्जनले बोलेको सुनेर म उनकै छेउमा उभिएँ। के हो उनको नाउँ? मलाई यकिन भएन। मधुरो बोलीमा उनी भन्दै थिए, हामीले समाचार सम्प्रेषणमा कुन कुरालाई प्राथमिकता दिनुपर्छ, मुद्दाहरूको सार्थकता कसरी खोज्नुपर्छ भन्ने विषयमा गहिरो अध्ययन गर्नुपर्छ। त्यसले मात्र समाचारमा सुन्दरता थप्छ। व्यक्ति विरुद्धको आग्रह, संस्था विरुद्धको आग्रहले समाचारको इज्जत घटाउँछ र समाचारको इज्जत घटेपछि अखबारको इज्जत घट्छ। अखबारको इज्जत घट्नु भनेको सञ्चार जगत छिन्न भिन्न हुनु हो। सञ्चार जगत छिन्न भिन्न भएको मुलुक कहिले व्यवस्थित हुन सक्दैन। व्यक्तिलाई उठाउने अथवा लडाउने भनेको त फेरि पनि यही सञ्चार नै हो नि। छेउमा उभिएको अर्कोले पहिलो भलाद्मीको खण्डन नगरे जसरी खण्डन गर्यो। सामान्य हिसाबले त्यसलाई मान्न सकिएला, तर मरेको व्यक्तिलाई जिउँदो बनाउने अनि जिउँदोलाई झुट्ठा मुद्दाहरू उरालेर मार्ने कामलाई पत्रकारिताको अङ्ग मान्न सकिन्न।
त्यस्तो केही पर्यो कि क्या हो तपाईलाई? झण्डै झण्डै ठट्टा जस्तो प्रश्न थियो त्यो। मेरो कुरो होइन, तिनले गम्भीर स्वरमा भने, यो कुनै एकजनाको कुरो होइन। मैले 3 हप्तासम्म पत्रिकाहरूको प्रवृत्ति हेरेँ। घरको फोटो छापेर नेताहरूको बदनामीको अभियान नै चलाएका छन् तिनले। लेखिनुपर्ने कुरो हो। राजनीति गर्नेहरू त्यागी हुनुपर्छ, तपस्वी हुनुपर्छ। तर त्यो कोणबाट लेखिएको अथवा समाचार बनाइएको मैले कतै देखिनँ। मलाई त दुःख लागेको छ। घरको फोटो छाप्नुभन्दा पहिले घर कसरी बनाइयो भनेर खोजी गरिनु पर्थ्यो। घर बनाउने जति सबैलाई बेइमानीको एउटै कित्तामा अनि घर नबनाउने जति सबैलाई इमान्दारीको कित्तामा कसरी फ्याँक्न सकिन्छ? मान्छे घुरेन त होइन नि। तर भ्रष्टाचार त असीमितै भयो, बीचबाट कसैले कुरो उठायो। भ्रष्टाचार भयो त त्यसको उत्खनन गरिनुपर्छ, उनले पहिलेकै भाकामा कुरो अगाडि बढाए। फेरि यो भ्रष्टाचार भनेको आज जन्मिएको होइन क्यारे। पुराना राजा रजौटा, सामन्तका महलहरू त्यति बेलाको तलबले बनेका हुन्। के पञ्चायतमा यस्ता घर महल बेपत्तासित ठडिएनन्? भ्रष्टाचारका अनगिन्ती घटनाहरूबाट मुक्त छ त त्यो व्यवस्था? छैन, यो पनि छैन। तर जसरी इतिहासका पुराना घडीहरूमा इमान्दार मानिसहरू थिए, त्यसै गरी अहिले पनि इमान्दार मानिसहरू छन्। छन् मात्र होइन, अहिले बेइमानहरू अत्यन्तै सीमित छन्। इमान्दारहरू कता हो कता धेरै छन्। यो पनि उही अनुमानकै कुरो त हो नि। होइन, यो खालि अनुमानको कुरो होइन, वक्ताले आफ्नै अगाडि उभिएको मानिसतिर हेर्दै भने, हिजो भ्रष्टाचार हुन्थ्यो, तर त्यसको पोल खोल्न मानिसले सक्दैनथ्यो। त्यसैले त्यति बेलाको भ्रष्टाचार सुरक्षित थियो। तर अहिले घुस लिन पाएको हुँदैन, कुरो चुहिहाल्छ। 2046 साल अघिको कठोर शासनकालमा भएको छ्यापछ्याप्ती पस्रिएको मूर्ति चोरी अहिले कता हरायो? चाँडै पोल खोलिन्छ, नाङ्गे झार होइन्छ भनेरै मूर्तिचोरहरूले आफ्नो कामलाई स्थगित गरेका हुन्। मेरो कुरो मनमा राख्नुहोला। यदि कुनै दिन नेपालमा सञ्चारको घाँटी उसै गरी निमोठियो भने, राजनीतिक दलहरूलाई उसै गरी भित्ता पुर्याइयो भने फेरि मूर्ति चोरीको विकरालता बढेर जानेछ। प्रजातन्त्र आएपछिको अर्को राम्रो कुरो पनि हेर्नुहोस्। नेपाल कुनै समयमा लागु पदार्थको राजमार्गै थियो, अहिले त्यो पनि छैन। नराम्रो काम घट्ने बित्तिकै राम्रै भइरहेछ भन्न त मिल्दैन। मैले त्यसो कहाँ भनेको छु र? मेरो जोड त के मात्रै हो भने सञ्चारको आँखाले यो भेद देख्नुपर्छ। यो सामाजिक परिघटना हो, घर नितान्त वैयक्तिक कुरा हो र त्यसलाई व्यक्तिगत ढङ्गले नै उत्खनन गर्नुपर्छ। तपाईँ पनि घरकाण्डमा पर्नुभयो कि क्या हो? घरै नभएको हुनाले म घरकाण्डमा पर्ने त कुरै भएन, तर घरकाण्डमा परेकाहरूको पीडालाई मैले साह्रै नजिकैबाट देखेको छु, तिनको व्यथाबाट पोलिएको छु। उसले हातको पेयलाई ओठको टुप्पासँग छुवाएर एकपल्ट लामो सास तानेपछि भन्यो, तर व्यक्ति पीडाका कारण मैले यो कुरो गरेको होइन। मैले खोजेको हो एउटा उत्तरदायित्वपूर्ण संस्कार, सामाजिक दायित्वबोधको अभिव्यक्ति। देखेको कुरो लुकाउनु पर्छ पनि म भन्दिनँ, त्यसलाई अनावृत्त नै गरिनुपर्छ। तर छ्यानब्यान नगर्ने पत्रकारिताले सबैमाथि अन्यायकै भारी बोकाइदिन्छ। मलाई कपाल सेतै फुलेका तर अनुहार नफुलेका ती मानिसको कुरा सुनिरहन मन लागेको थियो। तर त्यो एउटा गम्भीर बहस थियो अनि म त्यसमा सहभागी हुन सक्दिनथेँ। म जिस्किने खालको जमघटमा त जान सक्दिनथेँ, तर गम्भीरताको त्यो गह्रौँको भारी पनि मलाई बोकिरहन मन लाग्दैनथ्यो। त्यसैले म त्यहाँबाट बाहिर निस्किएर अरू समूहहरूमा मिसिन थालेँ। मान्छे किन श्रृङ्गारमा रमाउँछ भनेर अहिलेसम्म मैले बुझ्न सकेकी छैन।
म धेरै संकीर्ण छु जस्तो मलाई लाग्दैन। केही समय पहिले भएको सौन्दर्य प्रतियोगितालाई सडकमा उभिएका धेरै महिलाहरूले विरोध गरेका थिए। तर मलाई सौन्दर्य प्रतियोगिता राम्रै लाग्छ। चाहे त्यसलाई उपभोग भनौँ, चाहे त्यसलाई पश्चिमा संस्कृति भनौँ, त्यो त स्वेच्छाको कुरो हो नि। मान्छेले आफ्नो इच्छाले गरेको कामलाई कसरी अरूले विरोध गर्न मिल्छ र? तर सार्वजनिक समारोहहरूमा पहेँलपुर भएर आउने चलनसँग म कहिल्यै सहमत हुन सकिनँ। मान्छेको सक्कली रूपलाई बिगार्ने बाहेक त्यसले अरू केही गर्दैन जस्तो मलाई लाग्छ। तपाईँलाई थाहै छ, त्यसैले कतै जाँदा पनि मेरो अतिरिक्त तयारी हुँदैन। लुगा त मसँग 15-20 जोर नै छन्, तर मसँग गरगहना झन्डै छैनन् भन्दा हुन्छ र मैले गहना थुपार्ने खेल खेल्ने चाह पनि पालिनँ। गहना लाए पनि नलाए पनि हुँ त म चाँदनी नै। मेरो परिचय चाँदनी मात्रै हो, सुनको गहना अथवा जरी हालेको बनारसी साडी होइन। तपाईँलाई पनि यस्तै लाग्छ होइन? राति 9 बजे अफिसकै गाडीले हामीलाई घर घर पुर्याइदिने भयो। पाहुनाहरू झन्डै झन्डै रित्तिसकेका थिए। म 9:45 बजे घर पुगेँ। भर्खरै जुन झुल्किएको थियो आकाशमा। विचित्रको सन्नाटा छाएको थियो धरतीमा। म आज ढिलो आउँछु भन्ने घरमा थाहा थियो। आमा हिन्दी सिरियल हेरेर बसिरहनु भएको थियो।